पशुपालन व्यवसायबाट बढी फाइदा लिनको लागि पशुहरूलाई आवश्यक मात्रामा आहारा उपलब्ध गराउनु अत्यावश्यक छ। यसरी पशुपालन व्यवस्थालाई व्यावसायिक रूपमा सञ्चालन गर्न र पशु उत्पादन लागत कम गर्न पशुको लागि आवश्यक पर्ने घाँस विकासलाई महत्त्व दिनु पनि अति जरुरी छ। घाँस खेती विकासले हाम्रो देशको पशुपालनमा मात्र नभई सम्पूर्ण कृषि प्रणालीमा समेत महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। पशु आहारामा गुणात्मक तथा परिमाणात्मक वृद्धि गर्न र उत्पादन लागत कम गर्न हरियो पौष्टिक घाँसलाई आधार मानी दुध उत्पादन मुख्य उद्देश्य राखी निजी स्तरमा व्यावसायिक रूपले सञ्चालन गरिएको सफल गाई पालन फर्मको नाम हो श्री कामधेनु गाई पालन केन्द्र। यो फार्म गोर्खा जिल्ला च्याङ्ली गाविस वडा नम्बर 8 मा पर्दछ।
मैले 2052 साल चैतबाट यो गाई सुरु गरेको हुँ। त्योभन्दा अगाडि मसित 10-12वटा भैँसी र फलफुल खेती म गर्थेँ। त्यो भैँसीहरू खास मैले यो आँपको बिरुवाहरूको लागि पालेको थिएँ र 2051 सालमा बरादीमा दुग्ध विकास संस्थानले चिसे भ्याट ल्याएर राख्यो। राखेपछि दुधको बजार भयो, नत्र त्योभन्दा अगाडि भैँसीको दुधको बजार पनि मेरो थिएन। र त्यो भएपछि मैले त्यहाँबाट ल्याएर चाहिँ नि गाई ल्याएँ भारतको सिलगढीबाट। र पछि गएर अझ दुध नपुग्ने हुन गयो। त्यसपछि मैले 54 सालमा फेरि गाई थपेँ, 8वटा गाई मैले फेरि थपेँ। 54 सालमा 8वटा गाई थपेपछि अब राम्रैसित भएर गएको थियो र मैले 55-56मा फेरि 8 थपेँ। थपेपछि अहिले मका गाईको सङ्ख्या 90वटा छ।
2052 सालमा 6वटा उन्नत जातको फ्रिजन गाईबाट सुरु गरिएको यो फार्ममा हाल आएर साना ठूला गरी 90वटा उन्नत जातका गाईहरू रहेका छन्। गाई पालनको सुरुवातमा बजारबाट तयारी दाना किनेर ल्याई पराल र दाना खुवाएर दुध उत्पादन गर्ने गरिएको थियो। यस प्रकार दानामा मात्र आधारित भएर पशुपालन गर्दा लागत बढी पर्ने भएकोले घाँस नै पशुपालनको मुख्य आधार मानी पालन गर्दा बढी फाइदा हुने देखेर 2056 सालमा नेपियर घाँसको बिउ ल्याई बारीमा रोपी घाँस खेती विस्तार गरी 2059 सालदेखि बहुवर्षीय कोसे घाँस खेती समेत सुरु गरिएको छ।
यो जग्गामा अरू खेती पाखो जग्गा एकदम रुखैन जग्गा, खेतीपाती राम्रो नहुने, खेतीपाती खास यो जग्गामा राम्रो हुँदैन, टाढी सिँचाइको सुविधा नभएको र घाँस खेती राम्रो गरेर गाई पालन गरे हुन्छ भन्ने मनमा लिँदै गएको थिएँ। र मैले मोठ नेपेर जातिहरू 2057-58मा रोप्दै रोप्दै गएँ। त्यसपछि टिएलडिबीका मानिसहरू र सिकन्दर शाह आएर मलाई ल्यागुम सम्बन्धी कोसेबाली सम्बन्धीमा बढी प्रेरणा दिनुभयो। तपाईँको नेपियरले मात्रै हुँदैन, तपाईँले बसेर ल्यागुममा पनि जानुपर्छ भनेर बढी भन्न थाल्नुभयो। भएपछि उहाँहरूले नै मलाई विभिन्न स्टाइलो, जोइन्ट भेज, भेज आदि इत्यादि घाँसहरूको बिउ उपलब्ध गराइदिनु भयो र मैले अनि अहिले त्यही घाँसहरूबाट राम्रैसित गरिराखेको छु।
आफूले पालेका पशुहरू स्वस्थ रहुन् भनेर गोठको सरसफाईलाई प्रमुख प्राथमिकता दिइएको छ। उत्पादन क्षमता अनुसार पौष्टिक दाना, कोसे र अकोसे हरियो घाँसहरू मिश्रित रूपमा च्याफ कटरमा काट्ने गरिन्छ। यसरी काटिएको घाँस एउटा वयस्क गाईलाई 30 केजीका दरले दैनिक उपलब्ध गराउने गरिएको छ। पहिले परालको साथमा बढी दाना खुवाउँदा र हाल बढी मात्रामा कोसे घाँस, स्टाइलो, जोइन्ट भेज, विनक्यासिया, ल्युकिना र अकोसे घाँस नेपियर मिसाएर खुवाउँदा पशुको पेट पनि राम्ररी भरिने र पौष्टिक तत्त्व पनि बढी उपलब्ध हुने भएकोले दुध उत्पादन बढ्ने र उत्पादन लागत पनि कम पर्ने हुन्छ। यसको साथै पशुमा रोग व्याधिको समस्या पनि कमै देखिएको छ।
हुन त रोग बढी लाग्ने फ्रिजनलाई भन्छ, मेन्टेनेन्स राम्रो गरे रोग त जसलाई पनि लाग्छ, जर्सीलाई पनि लाग्छ, फ्रिजनलाई पनि लाग्छ। अब खानामा कमजोरी गर्ने हो भने त कुनै जर्सी पनि हुँदैन, जर्सी पनि हुँदैन। त्यसैले खानालाई राम्रोसित व्यवस्थापन राम्रो भयो खानाको व्यवस्थापनमा, खास गरी म चाहिँ नि कोसेबालीमा बढी जोड दिन्छु। 40% नेपियर, 60% कोसे मिसाएर खुवाउन सक्ने हो भने फ्रिजन गाईहरू हेल्दी र त्यति बाँझोपनाको पनि समस्या फ्रिजनमा आउँदैन।
आफ्नै परिवारको रेखदेखमा सुरु गरिएको यो गाई पालन फार्ममा परिवारका सदस्यहरू सक्रिय रूपमा आफ्ना कामदारहरूको साथमा बिहानको सरसफाईदेखि घाँस, दानापानी तथा दुध दुहुने जस्ता कार्यमा बेलुकासम्म व्यस्त रहन्छन्। गाईहरूलाई दैनिक रूपमा खुवाउने हरियो घाँसमा कमी नआओस् भनेर गाईको गोबरलाई गोठ सफा गर्दा पानीसँगै तरल रूपमा सिधै नेपियर घाँसको प्लटहरूमा जाने गरी व्यवस्था मिलाइएको छ। नेपियरको सेट्सहरू 2056 सालमा पशु विकास फार्म पोखराबाट ल्याएर लगाइएको हो। सुरुमा यी कोसे घाँसका बिउहरू तथा आवश्यक प्राविधिक सहयोग तेस्रो पशु विकास आयोजना पोखराबाट उपलब्ध भएको थियो। हाल करिब 10 हेक्टर जग्गामा स्टाइलो, विनक्यासिया, जोइन्ट भेज, ल्युकिना, डेस्मोडियम, मोलासेस जस्ता विभिन्न जातका बहुवर्षीय घाँस खेती गरिएको छ। आफूले पालेका गाईहरूलाई मिश्रित हरियो घाँसको साथमा बढी दुध दिने गाईलाई उत्पादन क्षमता अनुसार थप 1 केजी दाना पूरक खानाको रूपमा दैनिक खुवाउने गरिएको छ। यसले गर्दा दैनिक 500 लिटर दुध दुग्ध वितरण आयोजनाको डुम्रे चिस्याउने केन्द्रलाई उपलब्ध गराउने गरिएको छ। गाई बाँध्ने उन्नत तथा व्यवस्थित गोठ, आवश्यकता अनुसार हरियो घाँस तथा दाना पानीको व्यवस्थापन नै यस फार्मको राम्रो पक्ष मान्न सकिन्छ।
अब यो गाई पाल्ने भनेको आफू पनि गाई बन्न सक्नुपर्छ। हेर्नुहोस्, तपाईँले गाई पाल्ने भनेको तपाईँ गाई बन्नै सक्नुपर्छ, किनभने 24 घन्टा गाईलाई जसरी बाँधेर राखिन्छ आफू पनि त्यसरी नै 24 घन्टा तिनीहरूको अगाडि बस्न सक्नुपर्छ। अब हाम्रो चाहिँ कस्तो छ भने 8-10 जना स्टाफहरू हुन्छन् काम गर्ने, अनि त्यहाँबाट बिहान उठिन्छ 5-6 बजे, उठेर गाईलाई दाना दिने फिड सप्लिमेन्टको रूपमा, किनभने घाँसले मात्रै गर्दाखेरि अलिकति न्युट्रिसन नपुग्ने, अलिकति पोषक तत्त्वको कमी हुने देखिएको भएर मैले बिचमा एकचोटि घाँस मात्रै खुवाएर पनि विचार गरेँ। तर त्यस गर्दाखेरि गाईबाट दुध उत्पादन पनि कम, न्युट्रिसन नपुग्ने, गाईहरू रिपिट ब्रिडिङ हुने, बाली नजाने, वर्ष दिनसम्म बाली नगरेर बस्ने, त्यस्तो विभिन्न किसिमकोहरू आयो। आएपछि फिड सप्लिमेन्ट पनि दिन थालेँ। त्यही भएर बिहान उठ्ने, फिड सप्लिमेन्ट दिने, त्यहाँबाट त्यसलाई घाँस दिने, अनि घाँस दिएपछि त्यसलाई दुध दुहुने त्यहाँबाट, अनि कोही यहाँ गोठमा गोठ सफा गर्दै गर्ने, अनि गोठ सफा गरेपछि यो गोठबाट जुन निक्लेको गोबरहरू हुन्छ त्यो चाहिँ सलरी सिस्टमबाट तल घाँस बारी बारीमा नेपियरमा लगेर त्यो लगाउने। किनभने नेपियरलाई गोबर दिएपछि हामी वर्षमा 7 पटक 8 पटकसम्म नेपियरको कटिङ लिन्छौँ घाँसको। दुध त जुन घाँस खुवाए पनि जे गरे पनि दुध राम्रैसँग आउँछ, तर यो गाईको जिउको मेन्टेनेन्स राखिरहन्छ कोसे घाँस राख्यो भनेदेखि। मैले मेरो अनुभवमा चाहिँ दुध मान्छेले कस्तो भने स्टाइलो ल्याएर खुवाएँ भ्वात्त दुध बढेन, किन बढेन, बढ्नु पर्ने हो त भन्दाखेरि त्यसले खास गाईको जिउमा चाहिने प्रोटिन क्याल्सियमहरू राखिरहने भएर गाईको मेन्टेनेन्स बसिरहन्छ। अब 45 दिनमा हिटमा आउने बियाएको 45 दिनमा हिटमा पनि आउँछ त्यो गाईहरू, किनभने तिनीहरूको जिउको मेन्टेनेन्स चाहिँ कायम राखिरहन्छ। यो कोसे बाली मिसाएर खुवाउँदाखेरि दुध किसानले दुध बढेन भ्वात्तै बढेन भन्छ, दुध त्यसरी भ्वात्त त बढ्दै बढ्दैन, चाहे स्टाइलो खुवाउनुहोस्, चाहे उङ्गिसिया खुवाउनुहोस्, चाहे जुनसुकै घाँस ल्याएर खुवाउनुहोस्, दुध भ्वात्त त्यसरी बढ्दै बढ्दैन। खालि गाईको जिउ घट्न दिँदैन। उसले 20 लिटर दुध दिन्थ्यो भने 20 लिटर दुध दिइरहन्छ, तर गाईको वेट 450 छ भने 450बाट तल घट्दैन।
पशुहरूमा उन्नत नस्लका कृत्रिम गर्भाधान कार्य समेत आफैले गर्ने हुँदा आवश्यकता अनुसार हिउँद र वर्षायाममा सकभर एकै नासले दुध उत्पादन हुने गरी प्रजनन व्यवस्था मिलाइएको छ।
अब गाई साँडे खोजेको 12 घन्टापछि लगाउनु पर्ने रहेछ, अफिस हुन्छ 10 to 5। मानिलिउँ 11 बजे बेलुका गाई दिउँसो गाईले खोजिदियो भनेदेखि त त्यो गाईले त कमसेकम चाँडैभन्दा पनि बेलुका 9 बजे 10 बजे यही गर्नु पऱ्यो, 9-11 घन्टामा गरे पनि। अब 10-11 बजे त टेक्निसियन आउने कुरा त असम्भव भयो त। त्यसकारण त्यसरी गर्दाखेरि धेरै रिपिट भइराखेको क्या गाईहरू, 6 चोटि 7 चोटि 8 चोटि रिपिट हुने। अनि फेरि अब कहिले ठ्याक्कै टाइम मिलायो बेलामा फेरि आजभोलि बन्दको सिजन चलेको छ, बन्द भइदिइहाल्ने, फेरि त्यहाँबाट आफूले टेक्निसियन लिन जान नपाउने, टेक्निसियन आउन नपाउने भएपछि धेरै त्यसले बिगार्यो। बिगारेपछि अनि पछि एकचोटि गएर आफैले एकचोटि विचार गरौँ न त कस्तो हुन्छ भनेर मैले हाम्रो यहाँ कन्सल्टेन्टमा डाक्टर जीवस शाहले हेर्नुहुन्थ्यो। अनि बेला बेलामा यो बाँझपन सम्बन्धी केस हेर्न पूर्ण प्रसाद मानन्धर पनि आउनुहुन्थ्यो। अनि उहाँहरूसँग मैले सोधेँ त्यहाँबाट यो इआई गर्ने कसरी हो, के के गर्नुपर्छ भनेपछि उहाँले मलाई जनरल नलेज दिनुभयो, यसो यसो गर्नुहोस् यसो गर्नुहोस् भनेपछि अनि बिस्तारै त्यहाँबाट गर्दै गएँ। गर्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै बाइचान्स भनौँ के भनौँ पहिलोचोटिको सफल भयो, मलाई हौसला बढ्दै गयो। बढ्दै गएपछि म इआई गर्दै गर्दै गएँ, इआई गर्ने पिटी गर्ने। अब अहिले साधारणतः पाठेघरको रोगदेखि लिएर अब सबै गरिन्छ अहिले चाहिँ।
हाल आएर भ्रूण प्रत्यारोपण गरी स्वदेशमै शुद्ध नस्लका गाई वस्तु उत्पादन गरी उत्पादकत्व वृद्धि गर्ने प्रयास समेत भएको छ।
अहिले मेरो फार्ममा बसेर दाइले नै हो इआई गर्ने त सबै। अब दाइले इम्ब्रो पायो भनेदेखि हामी आफैले इम्ब्रो पनि ट्रान्सप्लान्ट गरेर जन्मिन्छ भन्ने ऊ छ, आश छ हामीलाई, त्यो जन्मिन्छ नै, स्योर जन्मिन्छ। किनभने इआई पनि हामीले ट्रेनिङ नलिकन गरे पऱ्यौँ हाम्रो फार्ममा। अब इम्ब्रोको पनि भोलि हामीले इम्ब्रो पाउने हो भने त्यसबाट पनि बच्चा निक्लिन्छ।
दुधको उत्पादनमा वृद्धि ल्याउन उन्नत जातको विदेशी सिमेन उपलब्ध हुने व्यवस्था बन्द हुनु र जिल्लामा प्रजनन विशेषज्ञको अभाव हुनुले आगामी दिनमा उन्नत नस्लका बढी दुध दिने गाईहरूको उत्पादनमा कमी आउने गुनासो रहेको छ। तर पनि व्यावसायिक रूपमा घाँस खेती गरी गाई पालन गरेमा त्यसबाट दुधको उत्पादनमा वृद्धि ल्याउन सकिने कुरामा भने कुनै शङ्का देखिँदैन।
अनि सिमेन्टको हकमा चाहिँ पहिला जाइकाले एकचोटि एचएफ दिएको थियो, होल्स्टाइन फ्रिजन राम्रै थियो, त्यसको बच्चाहरू पनि राम्रै राम्रै जन्मेका थिए। अनि फेरि त्यो बच्चाहरू हिटमा पनि चाँडै आउँथे, ती बच्चाहरू जन्मेको थियो। अब त्यो एचएफ गरियो एकताका एकदम, किनभने आफ्नो गोठको बाछी भ्याउँदा 20 लिटर दुध पहिल्यै बेतमा दुहिन्थ्यो, एकदम आनन्द, आफूलाई पनि गर्व लाग्थ्यो, एकदम जोस चल्दै गएको थियो। अब बिचमा आएर अहिले कस्तो भइदियो भनेदेखि इन्डियन जर्सी भनेको छ, के भनेको छ, के भनेको छ, छैन। अब त्यसको ल्याक्टेसनै छैन, दुधै छैन। अब आमा 20 लिटर दिने भने बच्चा आएर 10 लिटर दिने भइदियो अब त्यो।
यसरी पशुपालन गर्ने प्रत्येक कृषकले आफ्नो जग्गामा आवश्यक मात्रामा उन्नत जातको घाँसको खेती गरी आफूले पालेका पशुहरूलाई आवश्यक मात्रामा हरियो घाँस, दानापानी, गोठको राम्रो व्यवस्थाको साथै दिनहुँ सरसफाइमा ध्यान पुर्याउन सकेमा त्यसबाट राम्रो फाइदा पाउनुका साथै प्राकृतिक सम्पदाले सजिएको वन जंगलको संरक्षणमा समेत ठूलो सहयोग पुग्दछ।